चुनाव 48 सालदेखि अहिलेसम्म लड्दै आएकोले गर्दाखेरि भर्खर सिकारुसँग मलाई चाहिँ तुलना गर्न मिल्छ र? जनताको बिचमा सधैँ म गइरहेको व्यक्ति भएकोले गर्दाखेरि जनताको बिचमा कहाँ भन्नुहुन्छ त्यहाँ जान म तयार छु।
तपाईँको योभन्दा अगाडिको क्षेत्र मोरङ हो होइन त?
विगतमा मोरङै हो नि।
त्यहाँ हर्क साम्पाङले अहिले कब्जा गरिसक्नु भएको छ।
हर्क साम्पाङजी सुनसरीमा हो, सुनसरी र मोरङ पनि थाहा नपाउने पत्रकार मित्र कसरी यो गर्नुहुन्छ?
अब होइन, पछिल्लो समयमा उहाँका चुनावी सभाहरू, ती जनसभाहरू देख्नु भएको छ तपाईँले? हुल देख्नु भएको छ?
चुनावी सभा पनि देखेको छु, जनसभा पनि देख्छु, मत कसरी खस्छ त्यो पनि थाहा छ। त्यसकारण चुनाव 48 सालदेखि अहिलेसम्म लड्दै आएकोले गर्दाखेरि भर्खर सिकारुसँग मलाई चाहिँ तुलना गर्न मिल्छ र?
सिकारू होइन नि, जनताले पत्याइदिनु पर्यो नि।
जनताले त मत बाक्साभित्र गएपछि पत्याउने नपत्याउने कुरा हुन्छ। अहिले यो भर्खरको बच्चा जस्तै कोक्रोमा हलिरहेको र अरूले हलाइरहेकोलाई त्यसै तपाईँ पत्रकार मित्रहरूले चाहिँ बहादुरी र जितको ट्याग लगाइदिनु भयो भने तपाईँको विश्वसनीयता, तपाईँको सञ्चार माध्यमको विश्वसनीयता, तपाईँको मूल्याङ्कनको निष्कर्ष ठिक छ कि छैन भन्ने त्यो जनताले पनि त हेरिरहेको हुन्छ नि।
उहाँले चुनाव त्यो सभामा के भन्नुभयो भने लालबाबु पण्डितलाई अब यो क्षेत्रबाट जित्न दिने होइन, पानी भन्न दिनु हुँदैन भन्नुभएको छ उहाँले।
उहाँ त एमाले सिध्याउन लाग्नुभयो होला, एमाले सिद्धियो? एमाले को लालबाबु पण्डित जित्छ, एमाले जित्छ।
सत्ताबाट च्युत हुनु पर्यो।
कहिले सत्तामा पुग्छौँ, कहिले प्रतिपक्षमा पुग्छौँ, कहिले खुसीमा हुन्छौँ, कहिले दुःखमा पनि हुन्छौँ। जनताको जे मत अभिमत हुन्छ त्यसलाई स्वीकारेर अगाडि बढेका छौँ, संविधान मानेर अगाडि बढेका छौँ। संविधानमा लोकतन्त्र र गणतन्त्रप्रतिको जुन निष्ठा छ त्यसमा कमी हुन दिने छैनौँ। तर कसैलाई कुन दिन के मन लाग्छ, के बोल्छन्, के गर्छन् भन्ने कुरा चाहिँ बुझि नसक्नुको पछाडि लागेर कहीँ हुन्छ। देख्नु भएन, अस्ति चाहिँ हुरिएर आउनुभएको थियो, प्रधानमन्त्री त म भइगएँ भनेर बनिसक्नुभयो प्रधानमन्त्री हुरिएको भरमा। तपाईँहरूलाई थाहा छ कि छैन? त्यसै कारणले अहिले कहाँ को को हलिँदै हुनुहुन्छ, कता हुरिँदै हुरी बतास लाग्दैछ, त्यसको पछाडि नलागो।
जनताको जनलहर देख्नु भएको छ हर्क साम्पाङको पछाडि? यत्र सभाहरू देख्नुभयो
अनि एमालेको लहर पनि त हेर्नुहुन्छ नि। अहिले एमालेको शक्ति नभएको भए तपाईँ यत्र पत्रकार मित्रहरू यत्र क्यामेरा लिएर नेकपा एमालेको कम्पाउन्डमा आउनुहुने थिएन।
होइन। एमालेको
कमजोरको पछि त कोही लाग्दैन, बलियाको पछि लाग्छन्।
सरकारलाई 2 दिनमा जेनजीले सत्ता च्युत गर्नु पर्यो अनि जनता तपाईँपछि छन्।
जेनजीले च्युत गरेको होइन, जेनजीको नाममा डलर युरो भारूले च्युत गरेको हो। यो बुझ्नु भएको छैन भने बुझिहाल्नुहोस्। र कोक्रामा हलाउने जेनजीहरू को कसले हलाइरहेछन् भने त्यति पनि थाहा छैन भने अनि के पत्रकारिता गर्नुहुन्छ?